अकेलै खाइहालेछ, यस्तो नगरिहालेछ। मेरो लागि चाहिँ तरकारी आयो केटा। ए, अहिले चाहिँ मटन आयो गाइज, मटन दाल, यता यहाँ चिकन। ड्राइभर हुनु डेन्जर फाइदा रहेछ केटा हो। यस्तो छानी छानी मटन, अब माछा नि होला। पऱ्यो मजाले। अनमोल चाहिँ यस्तो स्थितिमा छन्। मेरो त यहाँ चुडियो रहेछ कि, यो चुडियो छ कि, त्यो घिस उ गर्ने नै छैन कि, पिन्ने फुत्किएछ, गुडाउने पाएन, बोक्दै हिँड्नु परिरहेको। यस्तो घरहरू चाहिँ मलाई मन पऱ्यो कि, भिडियो बनाउँदिनँ भनेर पनि बनाउनु कस्तो दामी दामी है। So hello guys, welcome to my vlog. अनि के छ, सन्चै आराम हुनुहुन्छ होला तपाईँहरू? अनि म पनि एकदमै सन्चै आरामै छु है। अनि एउटा भिडियो त हालेँ कि, को कोले हेर्नुभयो, को कोले हेर्नुभएको छैन। म चाहिँ इन्डिया जाँदैछु फाइनल्ली घुम्नको लागि। अनि अहिले चाहिँ कति बज्यो, कति बज्यो यार अहिले?
त्यही बगलमा फोन छ।
अहिले 10 बजेछ होइन, 10 बजे ठ्याक्कै ठ्याक्कै 10 बजे चाहिँ। अनि भोलि चाहिँ हामी यहाँबाट हिँडिन्छ, डे वान हाम्रो। आज चाहिँ ए कपडाहरू प्याकिङ गर्न छ यहाँ, अनि उता अनमोलको, यहाँ अनमोलको दुइटा प्याकिङ भइसक्यो। अब यसमा चाहिँ मेरो हुन्छ, सानो छ ब्याग, टक्क हेर्न सक्नुहुन्छ तपाईँहरू। चिटिक्कको साथीको घरबाट मागेर लिएर आएको, त्यो पनि दामी छ यार, तर साथीको मम्मीको विदेशबाट आएको आउँदाखेरिको रहेछ, अनि त्यो लिएर जानु लाग्यो क्या। अब चाहिँ कपडाहरू यस्तै यस्तै धेरै त छैन कपडाहरू, प्याकिङ गरेर चट्ट। अनि आज चाहिँ, आज कति भयो, आज 19 ए 18 तारिक है, आज 18 भयो, 19 भोलि हामी यहाँबाट हिँडिन्छ। अनि भोलि चाहिँ उता माडी गएर बसिन्छ ठुलो बुवाको घरमा। अनि त्यहाँपछि 2 19 20को त्यहाँ बसिन्छ, 21को उता दिदीको घरतिर गइन्छ होइन। अनि त्यही हो गाइज, 25को चाहिँ टिकट छ, 25को चाहिँ हामी ए यस्तो त होइन क्या, यस्तै हो, हामी चाहिँ ट्रेनमा जाने गाइज होइन। 25को टिकट भइहाल्यो। अनि कति 2 दिनमा पुगिन्छ है हामी?
आज चढे भोलि पुगिन्छ।
भोलि आज चढ्यो भने भोलि बेलुका 3 बजीसम्म पुगिन्छ, 3 बजीसम्म पुगिन्छ हामी।
3 बजेसम्म।
ट्रेन नै हो। त्यहाँबाट के अरे हामी भनेपछि कहाँसम्म पुग्नु पऱ्यो अरे?
आसनसोल, रक्सोलबाट आसनसोल।
रोशन
रोशन पौडेल अरे।
होइन, रोशन सोल भन्दै लागिरहेको म। आसनसोलबाट आसन भन्नै आउँदैन यार मलाई। आसनसोल के गाइज, आसनसोल पुगेर अनि त्यहाँबाट ट्रेनमा होइन,
जुत्ताको सोल होइन, आसनसोल के।
आसनसोल। अब चाहिँ कपडा हालिन्छ गाइज बिहानमा टक्क। अहिले चाहिँ यसो भिडियो बनाऊँ भनेर के। अनि भोलि बिहान नि अब कस्तो कस्तो हुन्छ, छिटो उ नै हुन्छ कि। बिहानै यो 7 बजे, 7 बजे, 7 बजे उहाँ गाडी लामो गाडी बुक गरेछौँ।
7 बजे गाडी छ, गाडी बुक गरेको छ।
त्यही गाइज, अब भोलि भेट्नु। म चाहिँ यस्तै छ, यो कपडाहरू केही छैन, फ्याकिङ फुकिङ हालिदिनु लाग्यो, दुईवटा जुत्ता अनि एउटा कट्टु, यस्तै यस्तै छ गाइज। अब कपडा चाहिँ टक्क मिलाएर हाल्नुपर्छ, मिलाएर भन्दा पनि यत्तिकै फालिदिनुपर्छ यसरी के, मिलाएर चाहिँ मिलाएर नै हो, केही छैन यार गाइज, यार लाउनु पर्ने उसै छैन यार। यस्तै यस्तै हो अब इन्डियातिर है। अब केटीहरू पाइन्छ होला नि, यस्तो कपडाले इम्प्रेस हुन्छ होला नि केटीहरू यस्तोले।
हुन्छ, ढुक्क।
ढुक्क यो फेरि कस्तो खालको कपडा हो यार, पुरै बगे है, लाटपुलुक बगे है। ल
भाउजू नै इम्प्रेस हुन्छ कि यस्तो कपडा।
ए छैन होला नि, भाउजू इम्प्रेस हुन्छ। ल ठिक छ त्यसो भए। Good morning guys, good morning.
लौ परमेश्वर रक्षा गरून्, भगवान्ले रक्षा गरून्, आँटो ताजो पोस्, मेरो बुवालाई मम्मीलाई हिमाना र हिँड्न ठेस नलाओस्।
ल अहिले चाहिँ बिहान भयो अनि यता हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ बिहान। अनि हाम्रो चाहिँ हिजो यता सामानहरू त भइसक्यो कि, देख्नुभयो तपाईँहरूले। चाहिँ लथालिङ्ग छ रुमको हालत। आजको मौसम चाहिँ बिहान घाम लाग्यो टक्क 7 बजे, अब 7:30 बजीतिर हिँडिन्छ।
बाइक लगाइदिन्छ।
अनि निन्द्रामै छु म त यार।
लौ परमेश्वर रक्षा गरून्, भगवान्ले रक्षा गरून्, मेरो बाबुले आँटो ताजो पोस्, नरिसाऊ, सबैलाई राम्रो गर, खुसी हौ।
गुस्सा कम गर।
जसरी जाने भनेको छ त्यसरी राम्रोसित पुग आऊ।
ल धन्यवाद। ल गाइज, अब चाहिँ हामी घरबाट निस्किन लाग्यो। विशालले र उता भाइले पुऱ्याइदिन्छन्। अनि सामानहरू झिक्दैछ। ल आमा गएँ है त। ल
ल आएँ है।
ल ल आमा ल।
ल ल, म भएपछि टेन्सन नलिने हो।
म भएपछि अनमोलको टेन्सन नलिनु के।
विमललाई छोडिदिने हो त्यो।
गाइज बेग भए पनि है, अब चाहिँ हामी यहाँबाट लागिन्छ दुईवटा स्कुटरमा, हाम्रो अनि उता विवेकको। ल राम्रोसित जाए त। ल मामा घर पूजा खा के, यो फेरि अनि पूजामा जानु पर्छ। हामी चाहिँ अब यहाँ दाइको गाडी कुर्दै, फोन हान नि त दाइलाई।
रिचार्ज गर्न परेन।
चार्जरै लिएर आउनु बिर्सेछु होला। यस्तो यार हतार हतारमा हिँडेको माया चार्जरै लिएर आउनु बिर्सिरहेको के, साइको भइदिरहेको के। यिनले तिमीले त हाला हाला भन्थ्यो नि, यिनले त हाला हाला भनिरहेको थिए।
मैले पहिल्यै भनेको
चार्ज थिएन नि त, 100% बनाएको छु भन्दाखेरि
फोन झिक्दा फेरि चार्जर नि झिक्न पर्थ्यो।
यस्तो टेन्सन भयो यार।
मुला।
ठिकै छ केही छैन, यिनलाई एउटा त जसै चाहिएको थियो नि त चार्जर, एउटा त जसै चाहिएको थियो, हामी किनिन्छ ओरिजिनलवाला चार्जर। अस्ति के अरे गाडी फेरि कस्तो गाडीको साउन्ड आएको, दाइको गाडीमा हो कि जाने? अस्ति आउनुभएको थियो नि माछा मार्न, हो त्यो दाइको गाडीमा हो जाने। त्यो कुन भनेर चिन्नुहुन्छ अब अहिले देखाएपछि चिन्नु होला। दाइले चाहिँ कल गरेको केटा हो, अनि दाइ चाहिँ उता पोखरा जानुभयो रहेछ भर्खरै। 1 घन्टा लाग्छ अरे यार, 1 घन्टासम्म बस्नु पर्ला जस्तो यहीँ झ्याउ पो हुन्छ त यार। उता गएर प्यासेन्जर खोजेर आएर अनि बल्ल यहाँ आउनुहुन्छ, कति बेला कति बेला, धेरै धेरै टाइम वेट गर्नुपर्छ होला यार, झ्याउ लाग्छ क्या मलाई फेरि यो वेट गर्न भनेपछि। एनटिसी यहाँ अनमोलले चाहिँ रिचार्ज किन्दैछन् एनटिसीको। कतिवटा किन्यौ?
एउटै
गाइज हामी चाहिँ खाजा खान लाग्यौँ अहिले चाहिँ। गाडी कुर्दा कुर्दा 10 बजे आउँछ अरे हौ गाडी चाहिँ, यसो खाइदिनु लाग्यो क्या समोसा। ठिक छ।
त्यो खासै छैन।
ल गाइज बल्ल यार 7 बजे आएको मान्छे कसम यार।
4 घन्टै भयो।
मैले भने होइन त, अनि म पछि फोन गर्दा 10 बजीतिर निस्क्यो भने होइन, म ठ्याक्कै यहाँ
अनि हिजो त तपाईँले कति बेला भन्नुभएको थियो? 6 बजे आयो।
यसमा गोप्रोहरू छन्, यसमा गोप्रोहरू छन्।
चाँडै भनेको थिएँ नि, त्यो ल्याउ न।
त्यो हुन्न, यसमा त फुट्ने कुराहरू छ। डेन्जर टाइम लाग्यो यार केटाहरू, कति 10 बजिसक्यो अब बल्ल गाडी चढ्दै। दाइ माथि हुनुहुन्छ, अस्ति माछा मार्नेवाला दाइ हुनुहुन्छ कि यहाँ चाहिँ, चिन्नुभयो होला भिडियो हेरेर पनि सायद। अहिले चाहिँ गाडीमा हिँडेको हामी दुलीगौडाबाट ठ्याक्कै केटा 1 घन्टा भयो, 1 घन्टा 1 घन्टाभन्दा हल्का बढी भयो होला। अहिले चाहिँ हामी यहाँ होटलमा केटाहरू ल हाम्रो ड्राइभर साहबलाई चाहिँ खाना आइसकेको छ।
छिटै खाइदिन पऱ्यो क्या।
के चिकन हो? चिकन यस्तो हुन्छ होइन, मलाई खान ड्राइभर भएपछि होइन खत्रै हुन्छ क्या व्यवस्था चाहिँ केटा।
खान्छौ खाऊ।
हेर त्यहाँ एक उस मासु टक्क, अनि पैसा नि पर्दैन है, चिल हो कि है। म नि ड्राइभर हुनुपर्छ क्या, सिकाउनु न यार। अनमोल ड्राइभर हुने हो तिमी नेपालको? हेर त मासु हेर त भरिभर हुन्छ।
अब ड्राइभरै बन्न पर्यो यार।
अरूको होइन फेरि नेपालको।
नेपालकै भनेको।
अहिले चाहिँ मटन आयो गाइज, मटन दाल, यता यहाँ चिकन।
ढाबा में रोको, इंडिया नहीं है ये बनना चाहिए क्या तभी।
ड्राइभर हुनु डेन्जर फाइदा रहेछ केटा हो। यस्तो छानी छानी मटन, अब माछा नि होला, माछा
जे खाए त्यही पाइन्छ।
माछा लिएर भाइ भन्नुहुन्छ दाइले अहिले। पाइयो के काम गरेपछि केटा हो होइन।
छ कि छैन रोटी अहिलेसम्म?
आउँछ क्या आउँछ, पख न।
नाटेल किन तिमीलाई छोडेर गइन्न के अरे, ढुक्क बस न।
गइन्न त्यो थाहा।
छोडेर गए पनि तिमी उता जान्छौ, हामी यता गइन्छ।
बहुत मादर चोद है गाइस, वीडियो बनाने वाला लड़का।
मादर का प्रॉब्लम क्या है? ये बोलो मेरे को पता है, फिर क्यों बोलता है तो? थोड़ा समझ के सोच के बोलो यार।
यहाँ अच्छे लोग भी है, तुमसे वो बुरा वो लोग नहीं है।
होइन कि भात यहाँ भात होइन कि?
रोटी खाइन मैले।
रोटी होइन नि, भात हो तिमी। उसलाई तरकारी ल्याइदेऊ त।
ल
तरकारी ल्याइदेऊ कि उसलाई।
भात खा।
खाने खाइदिने।
खाने हो कि?
ल ल ल खाइदिउँ।
झोल तरकारी छ भने झोल तरकारी ल्याइदेऊ नत्र खाना खाँदा भनेको त्यो भएर झोल तरकारी भनेको मैले तिमीलाई।
खाना खाँदैन भनेको केटा यार, खाना पो लेटाइदिएर
त्यो मटन चिकन लैजाऊ, झोल तरकारी ल्याइदेऊ कि मान्छे झोले हो।
के खाना मन लागेन क्या मलाई, त्यही भएर रोटी रहन्छ। अनमोल के हो,
केही भएन।
ठिक छ नि,
मान्छे
भातै खानु पऱ्यो केटा लास्टमा।
खाएको
चाख्दिउँ न, मटन चाख्दिउँ है गाइज।
नम्बर दिनुहोस् न, भोलि म फेरि फर्किन्छु।
89 670।
मेरो लागि चाहिँ तरकारी आयो केटा, म चाहिँ तरकारी मात्रै खानु,
8 गते आज खास रुट बनाएर वीरगन्ज हाल्ने। आज अब भ्याएन, अब 8 गतेले भोलि र पर्सि छुट्टी भइहाल्यो, 6 र 7।
तरकारी मात्रै खाइदिएँ म त।
8 गते रुट बनाएर 9 गते हुन्छ नि वीरगन्ज चढ्ने के।
कस्तो हो मासु? ठिक छ? ठिक छ अरे हाम्रो इन्डियन भाइलाई अच्छा लाग्यो अरे नेपालको मासु।
त्यो आइसी पैसा बनाइदिनु है।
हुन्छ, म
हेर
म त्यहीँ काम गर्छु, तपाईँको पार्क छ नि, त्यो म बिन्दु थापाको घरमा काम गर्छु।
राखिदिन्छु घर। हुन्छ, नम्बर छ के अरे? अँ
त्यो आन्दोलनमा डढ्यो नि घर, त्यही म काम गर्छु।
ए अँ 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 हुन्छ, त्यो राखिदिन्छु म। नेपाल त्यही
ल केटा, अब चाहिँ खाजासाजा खाइयो, खानासाना खाइयो, अनि मैले मासु भात बजाएँ।
यहाँ पछि हुन्छ कि तिमी?
अब को म यहाँ बस्नुहुन्छ।
अँ
अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अब 3 3.5 घन्टा लगभग।
तिम्रो होइन?
गर्मी डेन्जर छ यार, लास्टै। मेरो सिट चाहिँ अब यो हो क्या, हावा आउँछ नि त यहाँ। म चाहिँ अहिले होइन खाली भयो सिट चाहिँ अहिले, त्यही भएर दाइको ठाउँमा छु। दाइ चाहिँ यहाँ हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। अनि यहाँ अगाडि बस्नु चाहिँ होइन मिठो भाइब्स दिँदो रहेछ यार। कति कति मजा आएको यार, डेन्जर मजा आइरह्यो यार मलाई त अगाडि बस्नु। अग्लो अग्लो रहेछ कि यहाँ फेरि, त्यहाँनिर चाहिँ छैन, यहाँनिर चाहिँ अग्लो रहेछ।
के अग्लो छ कि?
यहाँ पनि फेरि मजा।
दाइ चाहिँ यता सर कस्तो भइरहेको दाइ?
एकदम रमाइलो आनन्द, हेर न चिसो हावा, झ्याल खुल्ला छ।
गीत सुन्दै गाडी चलाउँदै गर्नुको मजै छुट्टै होइन?
ड्राइभर माइलो मोटर चलाउँदै, हेर न हेर न कुन कान्छीले मलाई बोलाउँदै, तपाईँलाई हो कि गुरुजी मैयाले बोलाएको।
तपाईँलाई म एउटा क्वेसन सोध्छु क्या अब।
सोध्नुहोस् भन्नुहोस्, भन भन।
तपाईँलाई म एउटा क्वेसन सोध्छु क्या, आजकलको ड्राइभरहरू होइन, के अरे यहाँ अगाडि के लड्कीहरूलाई राख्छन् नि, केटाहरूलाई चाहिँ पछाडि राख्छन् नि, के हो कुरा?
यस्तो हो भाइ, यस्तो अगाडि लड्की राख्ने भन्ने कुरो कस्तो हुन्छ भने, अगाडि लड्की कस्तोलाई राखिन्छ भने जुन हुन्छ नि त्यस्तै बस्छु अगाडि नै बस्छु भन्ने खाले लाई राखिन्छ, नत्र भने अगाडि भनेको बुढाबुढी मात्रै हुन्छ भाइ।
अँ भन्नु। अँ
मैले चलाउँदाखेरि बुढाबुढी मात्रै हुन्छन् अगाडि।
जुन त्यस्तै त्यस्तै हुन्छ नि त्यस्तो बस्छु भन्नेलाई राखिदिने।
बस्छु भनेर अब मलाई लास्टै बमेट हुन्छ भन्नेलाई चाहिँ अब राख्न पऱ्यो एडजस्ट गरेर होइन, नत्र भने अगाडि राख्ने भनेको बुढाबुढी मात्रै हो।
ए अँ अँ जुन त्यस्तै त्यस्तै हुन्छ भने म फेरि अर्कै सोचिदिइरहेको कि केटाहरू यार, मेरो फेरि हल्का मास्टर माइन्डेड मान्छे हो नि त, त्यही भएर धेरै ठाउँतिर जान्छ कि कुरा फेरि। कहाँ आइयो दाइ? हामी त आउनु लाग्यो क्या हो
हामी अब ट्याक्कै रामनगरको जङ्गल हो भाइ यो।
रामनगरको जङ्गल केटा होला।
हजुर 24 कोटी पारस बस पार्क कहाँ जाने? 24 कोटी।
दामी रहेछ नि त यहाँ त बाटो त।
ल ल
फाइनल्ली नारायणघाट आइपुग्यो बस पार्क। पानी पर्नु लाग्यो यार केटा यार, हेर त आम्मा।
त्यसो नगर न हो, भ्यालीमा भ्याली खाएको त्यसो नगर त, भ्यालीमा छेकिन्छ कि।
के छ? ए ल ल, यहाँ फेरि मिस्टेक हुनु भन्दाखेरि पानी पर्नु लाग्यो यार केटा यार। ए पानी परिदियो यार है, कहाँ बस्नु नि हामी त? पानी पऱ्यो यार, हामी
बसमा सिधा जाने नि।
24 कोटीमा पानी पऱ्यो केटा हो। दाइले चाहिँ यता ब्याग झिक्दै हुनुहुन्छ, ब्याग झिकियो केटा हो। अब फेरि अझै 1.5 घन्टा छ अरे यार बाटो यार, हे तेरी। पानी पऱ्यो यार, कहाँ बस्नु नि?
जाम हुन्छ।
जाने हो? ल हिँड्यो है त केटाहरू, हामी अब बस पनि पाइयो।
सामान डिक्कीमा हाल्ने हो क्या?
ल कस्तो गर्मी भयो यार। ल सामान चाहिँ केटा बस पनि पाइयो, डिक्कीमा चढ्छ राम्ररी हाल है, त्यसकै माथि मिल्छ। पानी पर्नु लाग्यो यार, पानी परिसक्यो थोपा थोपा केटा। चटपट खाने रे हो यिनले फेरि केटा, चटपट चटपट खाने यस्तो अनुहार छैन। कतिको भन्यो?
50को।
50को चटपट खाने रे अनमोलले केटा। चटपटको फेरि लास्ट भोगी खाने नि फेरि होइन।
अरे इन्डियामा पाइन्न, त्यही भएर खाएर फेरि
अँ त्यो पनि हो। खाऊ खाऊ अझै खाऊ, बेलुका भात नखाई चटपटै खाइदिए नि हुन्छ, लिएर गयो नि हुन्छ हौ होइन।
होसिन्छ, नत्र इन्डियै लाग्नु।
अँ ओसिन्न हौ त्यो उस गर्ने भने त त्यो के हो प्याकिङ गर्ने भने। अकेलै खाइहालेछ, यस्तो नगरिहालेछ। चटपट बाटोमा कस्तो हुँदो रहेछ
यो त खासै लागेन, त्यहाँ चोकमा राम्रो बनाउँछ कि,
खोइ नि यार। ए कस्तो है केटा, चाखिदिउँ चटपट।
त्यहाँ चोकमा असाध्यै राम्रो लाग्छ कि मलाई, हमेसा चोकमै खान्छ, त्यति खासै छैन कि
खाऊ
चोकमा खान्छु भनेको कि, त्यही भएर।
पकेटको पैसा।
50 रुपियाँ गयो।
गाइज हामी चाहिँ अहिले यहाँ झरियो, कहाँ हो तर थाहा छैन मलाई चाहिँ कहाँ।
बरुवा बरुवा
ए बरुवा अरे, बरुवामा झरियो। अनमोल चाहिँ यस्तो स्थितिमा छन्। मेरो त यहाँ चुडियो रहेछ कि, यो चुडियो छ कि त्यो घिस ऊ गर्ने नै छैन कि, पिन्ने फुत्किएछ, गुडाउनै पाएन, बोक्दै हिँड्नु परिरहेको। आम्मा, यता त लास्ट गर्मी रहेछ यार, हाम्रोतिर गर्मी भनेको त यार। ठिक को आउनुहुन्छ हामीलाई लिन अरे दाइ?
10-15 मिनट लाग्छ।
10-15 मिनट जति यहाँ कुर्नुपर्ने भयो गाइज। दाइ लिन आउँदै हुनुहुन्छ। बाटो चाहिँ यिनी चाहिँ पहिला आएको थियो नि त, थाहा यिनलाई चाहिँ। यहाँ बसिरहेको हामी चाहिँ यो चोकमा। यताबाट रहेछ जाने बाटो चाहिँ। अझै कति हिँड्नु, कति हो यहाँबाट कति पर्छ हौ अझै? यहाँबाट कति लाग्छ त अझै?
यहाँबाट धेरै बेर छैन, 5 मिनट, 7 मिनट, 10 मिनट जति लाग्छ।
5 मिनट, 7 मिनट, 10 मिनट भनेपछि त लाग्दो रहेछ त अनि 1 घन्टै लगभग।
अहिले त पिच भएर रहेछ, पहिला पिच पनि थिएन, साइकलमा आउनु।
उता बिचतिर त पानी परेको थियो, यता त फेरि नपरेको रहेछ। फेरि एक ठाउँमा परेको अनि अलि ठाउँमा परेको छैन होइन, पुरै उसै छ यत्तिकै। अनि फेरि अलिकति उता गएपछि पानी पऱ्यो। कति समय कुरिसक्यो यार, ठ्याक्क आउँदै आउँदैन यार मान्छे। यतापट्टि चाहिँ यस्तो साइकलहरू हुन्छ कि हाम्रोतिर हुँदैन होइन। यहाँ हेर्नु, यो यस्तो साइकलहरू हुन्छ। टिका लाउन दसैँमा पनि बुढाबुढीसँगै हिँड्छ कि यसमा। उता हेर्नु, लड्की हिँडिरहेको उता। पहिला म चितवन मामा घर आउँदाखेरि चलाउँथ्यो है यस्तो साइकल, डेन्जर। ल केटा, दाइ पनि आउनुभयो, अब लागिन्छ हामी चाहिँ घरतिर। कुर्दा कुर्दा हैरान दाइको गाडी। पहिला थिएन, म त फर्स्ट टाइम आएको। हामी चाहिँ अहिले ठुलो मम्मी घरमा। मकै बनाउँदै हुनुहुन्छ?
बनाउँदैछन् बाबु, ए होइन लखा लखा तर।
गर्मी कस्तै पानी।
भान्जा अब खुटुली होइन।
के छ भन्छ बाबु?
मामा होइन नि त्यो?
खोइ को रहेछ कुनि?
चिन्नै सकिनँ।
हो।
मामा होइन।
यस्तो पनि भाडा लिने यार, माडीको त चोरै हुन्छ।
ठुलो बुवाको त मेवा तास्दै हुनुहुन्छ।
मान्छे नआए लगेजको भाडा दिनु।
मान्छे आखिर यस्तो यो सानो ह्यान्ड क्यारी पनि लिन्छ त, यो त ह्यान्ड क्यारी।
मामै हुनुहुन्छ?
यिनलाई इन्डियन जस्तो मानेर। ल नमस्ते ठुलबुवा, नमस्ते। एकदम ठुलबुवा सन्चै। ल।
कतिले दियो?
मेवा बनाउँदै हुनुहुँदो रहेछ कि हामीलाई ठुलबुवाले, होइन? हामीलाई बनाउँदै होइन र?
मलाई किन बनाउने, मियालाई बनाएको। कतिखेर हिँडेको थियौ?
हामी 10 बजे। भर्खरै आइयो। ठुलबुवाले चाहिँ यता मेवा बनाएर राख्नुभएको रहेछ, मेवा चाख्दैछौँ हामी चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको यहाँ। मिठो रहेछ मेवा चाहिँ। भाडा हामीलाई ठगिदियो नि खलेले गाइज। यसको 100 रुपियाँ लिइदियो यार, यस्तो ब्यागहरू हेर्न यो। केही बोलिएन हामी त। होला भनेर दियौँ, ठिकै छ। कति बजे? 3 बजे? कति बजे? 3 बजे?
धेरै भयो नि बाबु।
र 3 बजे आइपुगेछ हामी।
अँ, भयो।
होइन, 3:30 हुन लाग्यो।
3:30 भयो, 3 बजे आइरहेछ हामी, 3:15 है। यहाँ चाहिँ यस्तो घरहरू हुँदो रहेछ केटा। कस्तो यो चाहिँ अहिले बनाएको रहेछ, पुरानो पुरानो। ओ त्यस्तो हो, यस्तो घरहरू चाहिँ धेरै देखेँ कि मैले यहाँ। यतापट्टि ट्याक्कै पहिलाको पुरानो पुरानो हुन त हाम्रो पनि पुरानै हो कि, त्यही पनि तर अर्कै टाइपको कि कस्तो हो है। त्यो अब हामी चाहिँ यस्तो डुल्न हिँडेको यार केटा हो। पानी सानी पियो, मिसिरी पानी। यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। माडी राम्रो छ तर बस्नलाई चाहिँ दामी रहेछ।
माडीमा एउटा नि देखिएन गाडी।
माडीमा एउटा पनि देखिएन गाडी। ल सही छ। इधर देखो रे भाइजान, कसलाई हो यो?
राम्री राम्री मान्छेलाई भन न।
राम्रो।
त्यो मान्छेको खै चलपलै छैन यार, छेत्तेरी के हो यस्तो, मान्छे छैन त्यहाँ त। यस्तो चुवाक चुवाक राम्री राम्री मान्छेहरू देख्यो भने जिस्काउनु हुन्छ है। छैन किन यार, थेट खडै लगाएर रहेछ यार। सब भएको केटीहरू विदेशतिर मात्रै छन्, अनि कहाँ हुन्छ नेपालमा यार, कोही छैन यार। यता त उस म त यो हेर्दै नहेरेको यार। धान त पुरै के हो त, मकै सकै भ्याएर धान सुरु भइसकेको छ यार ग्याङ यार। यता त हेर्नु त उठाउने बेला नि भइसकेको छ। ए यो त ऊ धान होला नि त अनि। ए होइन होइन, मैले के भन्ने चैते धान भन्न लागिरहेको। धान त पुरै कस्तो राम्रो यार। ठुलो बुवा भएको ठाउँतिर जान लाग्यो कि हामी चाहिँ अब। कता कता हो र घाँस भएको ठाउँतिर भन्ने?
यता।
ए यताबाट यस्तो हो। ठुलो बुवा चाहिँ उता भैँसीहरू लिएर जानुभयो कि चराउनलाई, त्यही भएर हामी चाहिँ खोज्दै हिँडेको क्या। यसो डुल्न पनि भयो अनि ठाउँ पनि हेर्न पनि भयो ठुलो बुवासँग, त्यही भएर हिँडेको।
पुरै शान्त एरिया।
यस्तो घरहरू चाहिँ मलाई मन पऱ्यो कि भिडियो बनाउँदिनँ हामीलाई पनि बनाउनुमा कस्तो दामी दामी है।
अब यता हुनुहुन्छ कि यता हुनुहुन्छ?
कता ए हो होला उता भैँसी त हो उहाँ
यतै हुनुहुन्छ। छ।
जता हेरे पनि उस्तै दिन्छ यार। माम कहाँ हो झन् यसो ग्राउन्ड जस्तो ठाउँतिर जाऊँ भनेको ठुलो बुवा त्यतै हुनुहुन्छ भनेर पाउँदै पाइएन यार। ल हेर्न यस्तो यस्तो त छ अनि समतल। ल अहिले चाहिँ 4, 4:30, 5 कति भयो केटा हो। यो भिडियो आज हाल्छु कि कहिले हाल्छु थाहा छैन, आजै हाल्छु होला सायद। अब हुन्छ आज त हुँदैन होला यार, भोलितिरै हुन्छ होला।
चिन्ता छैन यहाँ।
डे 1 हो यो हाम्रो चाहिँ घरबाट हिँडेको। डे 2मा हामी उता दिदीको घर पुगिन्छ। आज ठुलो बुवाको घरमा छौँ, बेलुका चाहिँ उता गइन्छ। ल आजको लागि यति नै भयो। Thanks for watching, see you in the next video and bye.